Hello friend, welcome back to my another new video. हजुरहरूलाई है आज चाहिँ म इभिनिङ वकमा निस्केको छु है। साँझको बेला यसरी इभिनिङ वक गर्न यति रमाइलो हुन्छ फ्रेन्ड, त्यो कुरै छोडिदिनुहोस्। अनि यहाँ हेर्नुहोस् आइसक्रिम हामी सानोमा खान्थ्यौँ, सानोमा के ठुलै भएर पनि अझै पनि यस्तो आइसक्रिम खान्छौँ, एकदमै रमाइलो लाग्छ होइन। र साँझको बेला चाहिँ घुम्न यति रमाइलो हुन्छ है, त्यो कुरै छोडिदिनुहोस्। र अहिले चाहिँ एकदम चुनावको माहौल चलिरहेछ नि त देशमा। अनि यहाँ रहेछ स्वतन्त्र पार्टीको अफिस, यो मलाई थाहा थिएन है। आजको भिडियो चाहिँ एकदमै धेरै स्पेसियल रहेको छ होइन। मतलब हामी चाहिँ आज unlimited spicy momo eating challenge गरिरहेछौँ बाबु र म चाहिँ होइन। अनि मैले चाहिँ खाजा खाएको थिएँ नि त, अनि त्यही भएर पेट घटाउनको लागि म चाहिँ इभिनिङ वकमा निस्केको। इभिनिङ वक गर्दा गर्दै म पुगेछु फुलको नर्सरीमा है। अनि अब फुलको नर्सरीमा पुगेपछि त किन्न मन लागिहाल्छ। त्यस पछाडि मैले यहाँ फुलहरू हेरेँ है, अनि कुन कुन लिने भनेर डिसाइड गरेँ, अनि अलिकति फुल लिएँ। त्यस पछाडि मलाई एकजना आमाले फुल दिनुभएको थियो यहाँ अगाडिबाट होइन, अनि त्यो पनि मैले रेडी गरेँ। र फुलको नर्सरीमा आएपछि नि टाइम पास भएको थियो कि थाहा नै पाइँदैन, यस्तो छिटो टाइम जान्छ त्यो फुलहरू हेर्दा हेर्दै होइन। अनि आजको हाम्रो च्यालेन्जमा चाहिँ अनलिमिटेड मोमो स्पाइसीमा, यो हट एन्ड स्पाइसीमा जाने बाबु र म भनेर सोचिरहेको छौँ है। अब बाबु क्रिकेटमा छ, म उसलाई लिएर यहाँ आइरहेको छु होइन। र हामी चाहिँ अब यो हट एन्ड स्पाइसीमा गएको थियौँ है। त्यहाँ चाहिँ के रहेछ भने मोमो नै रहेन रहेछ। अनि त्यस पछाडि फेरि हामी आफ्नै ठाउँमा आयौँ मोमो बजारमा है। अनि फेन खोल्यौँ, यति गर्मी बढिरहेछ विराटनगरमा, त्यो कुरै छोडिदिनुहोस् होइन। र मोमो खान सुरु गऱ्यौँ। अनि अब एक प्लेट त खाइहाल्यौँ होइन, एक प्लेट त केही भएन, फेरि यो दोस्रो प्लेट खाँदैछौँ है।
फ्रेन्ड है, यो सेकेन्ड प्लेटमा चाहिँ के भयो भने हामीले यो खोर्सानीको पिरो अचार लिएर होइन साह्रै नै गाह्रो भयो क्या, साह्रै नै, अझै पनि खान सकिन्थ्यो होला होइन। तर यो सेकेन्ड प्लेटमा चाहिँ के भयो भने पिरो अचार हामीले खाने भयौँ है। अनि यस्तो पिरो भयो कि, यस्तो पिरो भयो कि अब त्यो कुरै छोडिदिनुहोस्, मेरो त आँसु पुरै निस्किसकेको छ होइन। मेरो रियाक्सन हेर्नु न, मेरो रियाक्सन। मैले चाहिँ यही मौका पारेर गिभ अप दिइसकेँ है। मैले सकेर बाबुलाई दिएँ, बाबुले खाने भन्दैछ, बाबु पनि एकदम पिरो पिरो खाँदैछ, अहिलेसम्म त ठिकै गरी खाइरहेछ होइन। अब एकछिनमा हेरौँ यसलाई कति के गाह्रो हुन्छ। र मैले कतिवटा मोमो खाएँ भन्दाखेरि 14-15वटा मात्रै खाँदैछ, अझै खान्थेँ होला पिरो भएरै मैले सकिनँ होइन, त्यही 14-15वटा खाएँ। तर 14-15वटामा चाहिँ सेकेन्ड प्लेटमा चाहिँ मलाई एकदमै पिरो भयो। एक प्लेटमा 10वटा मोमो थियो है। अनि यहाँ हाम्रो बाबु रुँदैछ, सिगान पुस्दै आँसु पुस्दै है, तैपनि उसले गिभअप गरेको छैन, ऊ अझै खाइरहेछ, अझै उसलाई टेन्सन पिरो भइरहेछ होइन, तैपनि उसले खान छोडेको छैन। अनि लास्टमा दुईवटा अझै मेरो आउन बाँकी नै रहेछ, यो दुईवटा फेरि यही पिरो अचारमा हालेपछि के अर्थ भएर होइन, एउटा खाएँ अनि बाबुलाई दिएँ। मैले चाहिँ अघि नै हारिसकेको छु गेम होइन। र हाम्रो चाहिँ टोटल 40वटा मोमो रहेछ, 40वटामा मैले 15वटा खाएँ, बाँकी बाबुले खायो। र यति पिरो भएको थियो त्यो कुरै छोडिदिनुहोस्। त्यस पछाडि हामीले यहाँबाट लियौँ हामीले क्यान्डी, एकदमै सुपर्ब थियो है, एकदम मिठो। पिरो भएपछि त अब अभियसली खानै पऱ्यो नि त गुलियो। त्यस पछाडि हामी सिटी खोज्नतिर लाग्यौँ होइन। अब फुल पर बाटोमा छोडेको छौँ, फुल पनि लिनुपर्ने छ नि त, त्यही भएर।
बात बात पे भाई निकालता गन, बाप होता बाप तू छोटा डन।
फ्रेन्ड है यसको ऱ्याप सुनिदिनु। अनि हामीले चाहिँ फुल थन्काइसक्यौँ त्यतातिर, अब भोलि रोप्ने काम हुन्छ। र बाँकी कुरा पार्ट टूमा। यो चाहिँ मलाई एकजना बुढी आमाले फुल दिनुभएको है, म फुल लभर भनेपछि उहाँले ए नानी मेरो घरदेखि लगेर यो फुल रोप भनेर दिनुभएको है।
कन्टेन्टमा दम छ, गीत हक्छ जान्थे। जब पैसा है बाजी तो गेम को लगे, जब स्कूटर है सब साथ में चलते, रास्ते में गैंग सब बन में लके हो।
कति खुसी लाग्यो मलाई, भोलि रोप्छु। र बाँकी कुरा हाम्रो आउँछ पार्ट टूमा। अनि बाबुले आज मोमो च्यालेन्ज भनेर 50 मोमोज खाने भनेर जम्मा जम्मी कति खायो यसले, खै कति खायो, त्यस्तै भयो है।
मोबाइल फुल चार्ज because सब साथ में गेम को कहानी।
सो फ्रेन्ड आजको भिडियो यति नै। कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् है, अनि सब्सक्राइब गरिदिनुहोस् च्यानललाई।
बात बात पे भाई निकालता गन, बाप होता बाप तू है छोटा डन। मैं बोली नंगा तार कुकुरी के धार गर्दन के पार खाने क बेचान त बॉर्डर में पैक सीधा वे पार सिस्टम वाला यादव सरकार फेरि छुटिरहेको बाघलाई त टर्छ नि त बे।
र आज हामीले कतिको फुल किन्यौँ गेस गर्नुहोस्, गेस गर्नेलाई दिन्छु म, खै भगवान्, सही गेस गर्नेलाई प्राइज है।
केटाहरू जङ्गल सबै डेन्जर छ बे, मा पनि साइडमा ग्याङ अन the way, त्यसले पर्दैन तिम्रो नजरमा बे। मेरो छुट्टै कहानी जनकपुरदेखिको यात्रा राजधानी
कहिले कहिले
बर्दिवासमा त्यो होटलको साउनी। मेरो रन्किने बानी हामी त्यता नजान्छ त नराम्रो बानी हो।
ओइ कहिलेको यस्तो, कहिले यो कहिलेको यस्तो बर्दिवास,
सानो छ देश मेरो मिल्ने हो हामी, फेरि दादागिरी होइन, फेरि डेन्जर हो हामी। अब यति मात्रै आउँछ, सिक्नुपर्छ।
त्यो कहिले गयो बर्दिवास?
बर्दिवासको कहानी भन्छ, बर्दिवास कहिले गर।
मेरो छुट्टै कहानी।
सो गुड नाइट फ्रेन्ड है, बाई।